छेपारो परेको खाजा खाएपछि 70 जना भन्दा बढी बालबालिका अस्पताल भर्ना भए। दर्शकवृन्द, एउटा विद्यालयले गरेको चरम लापरवाहीको उदाहरण हो यो। महोत्तरीको पिपरा गाउँपालिका 6 रतौली स्थित आदर्श माध्यमिक विद्यालयमा छेपारो परेको खाजा खाएपछि 70 भन्दा बढी बालबालिका अस्पताल भर्ना भएका छन्। बिहिबार दिउँसो एक विद्यार्थीको प्लेटमा दिइएको खाजामा छेपारो देखिएपछि ती बालकले खाजा फालेर घर फर्केर अभिभावकलाई जानकारी गराएका थिए। त्यसपछि अन्य बालबालिकाले पनि वाकवाकी लागेको बताएका थिए। खाजामा छेपारो परेको थाहा पाएपछि खाजा खाएका बालबालिकालाई अस्पताल पुर्याइएको हो। खाजा खाएका सबै बालबालिकालाई जनकपुर धाम स्थित प्रादेशिक अस्पतालमा लगिएको छ। प्रादेशिक अस्पताल जनकपुर धामका अनुसार कुनै गम्भीर स्वास्थ्य समस्या देखिएको छैन, तर सतर्कताका लागि सबैलाई अस्पतालमा राखिएको हो। बालबालिकामा कुनै स्वास्थ्य समस्या देखिएको छैन। यता पिपरा गाउँपालिकाले विद्यालयको दिवा खाजामा छेपारो कसरी पुग्यो यस विषयमा छानबिन गरेर दोषीलाई कारबाही गर्ने चेतावनी दिएको छ।